वामदेव पहाडीको यो समालोचना कालो चस्माप्रति 25%, बाँकी चाहिँ ताना शर्माको झाँगो झार्नेपट्टि लगाएको जस्तो लाग्यो मलाई। ठिक छ, उहाँहरूको आफ्नो आफ्नो दृष्टिकोण हो। अब यी त दिवंगत भइसकेका समालोचकहरूको समीक्षात्मक टिप्पणी हामीले सुन्न पायौँ का विजय मल्लको कालो चस्माबारे। अब हामीले लाइभ सुन्नेछौँ। सर्वप्रथम कालो चस्मामाथि आफ्नो समीक्षात्मक टिप्पणी प्रस्तुत गरिदिनु हुनका लागि समालोचक प्राडा भरत कुमार भट्टराईज्यूलाई यहाँ म ड्यासमा निम्त्याउँछु। स्वागत छ यहाँलाई।
म सबैमा हार्दिक नमन भन्न चाहन्छु। समय धेरै गइसकेको हुनाले यसरी छोट्याउन कोसिस गरेँ। आज विजय मल्ललाई विशेष व्यक्तित्वका रूपमा अँगालेर नेपाली कथाको पुनर्जागरण यो कार्यक्रम आयोजना गरिएकोमा यो पुनर्जागरण कार्यक्रमका परिकल्पनाकार द्वयलाई हार्दिक नमन गर्न चाहन्छु र वरिष्ठ आख्यानकार अथवा साहित्यकार विजय मल्ललाई 100 वर्षपछि भए पनि भेट गर्न पाउँदा उहाँलाई पनि सश्रद्धा नमन गर्न चाहन्छु। उहाँ जीवित छँदै भेट्न पाइएन, तर आज उहाँ झन् विशिष्ट व्यक्तित्वका रूपमा हाम्रा सामु आउनुभएको छ। त्यसको निम्ति उहाँलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। अब यहाँ दुईटा पक्ष छन् आज हामीले अँगालेका जिम्मेवारीमा। पहिलो पक्ष हो कालो चस्मा कथाकै बारेमा केही समीक्षा गरिदिनु पर्ने र दोस्रो पक्ष हो त्यो कालो चस्मामाथि गरिएका दुईजना नेपाली साहित्यका वरिष्ठ समीक्षकहरूका समालोचना माथि पनि समालोचना, यो अधिसमालोचना भनिन्छ यस्तोलाई, अधिसमालोचना पनि गरिदिनु पर्ने त्यो जिम्मेवारी प्रमोदजी र मलाई यहाँ दिनुभएको छ। त्यसै क्रममा म यहाँ आएको छु। अब प्रमोदजी नेपाली यौन कथाका सम्पादक नै भएको हुनाले अझ गहिरो, गम्भीर, सूक्ष्म, अझ व्यापक, अझ महासागरीय विश्लेषण उहाँको आउला। म चाहिँ एउटा सामान्य पाठकका नाताले अब के भन्न चाहन्छु भने पहिला म कथामा जान चाहन्छु अनि त्यसपछि समीक्षामा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। कथामा तीनवटा प्रसङ्ग छन्। कथाकारले कथा त्यत्तिकै लेख्दैन, हावामा लेख्दैन, त्यो पनि अत्यन्तै व्यापक साहित्यिक पृष्ठभूमि प्राप्त गरेका विजय मल्ल जस्ता एकदमै सचेत साहित्यकार, विश्व साहित्यबाट पनि एकदमै परिचित साहित्यकारले त्यत्तिकै कालो चस्मा लेख्नु भएन। त्यसैले त्यो समीक्षकको बारेमा म पछाडि भन्छु, अहिले भन्दिनँ, किन दोहोऱ्याउने। त यस क्रममा उहाँले यो कथामा अगाडि तीनवटा सङ्केत सूत्र प्रस्तुत गर्नुभएको छ। त्यो घरको ढोका जुनसुकै बेला पनि ख्वात्तै खुस्किने खालको छ। त्यसले के सङ्केत गर्छ भने घर सुरक्षित छैन, त्यहाँका लोग्ने स्वास्नीको बिचको सम्बन्ध पनि सुरक्षित छैन भन्ने एउटा कुरा बताइसकेको छ। त्यसलाई त्यो कथाकारले सङ्केतका रूपमा प्रस्तुत गरेका हुन्।
देवकोटाले शाकुन्तल महाकाव्य लेख्दाखेरि पहिला चार पंक्तिमै शाकुन्तलमा के भएको छ र अन्तिममा के हुन्छ भनेर उहाँले पुरै सङ्केत गरिसक्नु भएको छ। हो, त्यस्तै हो क्या, साहित्यकारले पहिले एउटा सङ्केत उसले छोडिसकेको हुन्छ। कथाकारले यहाँ चाहिँ उसको घर सुरक्षित छैन भनेर सङ्केत गरिसके। जुनसुकै बेला पनि प्याट्ट खोलिने त्यो ढोका, यसो हल्लाएपछि खुत्रुक्क खोल्ने ढोका भन्नुको अर्थ त्यत्तिकै त्यो ढोकाको मात्रै वर्णन गरेको होइन, त्यो घरको एउटा परिवेशको चाहिँ सूचना दिएको हो, त्यो जानकारी दिएको हो। त्यो कथाकारले त्यसरी, साहित्यकारले त्यसरी आफ्ना कुराहरू भनिरहेको हुन्छ। दोस्रो के छ भने जब त्यो पुरुष अथवा लोग्ने घरभित्र आइसक्छ, आइसकेपछि उसले आफ्नी श्रीमतीको चरित्रको बारेमा भन्छ क्या त्यहाँ, त्यो अर्को सङ्केत हो। उसलाई नयाँ नयाँ के अरे ओछ्यान फेरि फेरि सुत्ने रहर हुन्छ। त्यसबाट बुझ्नुपर्छ ऊ एउटा पुरुषबाट सन्तुष्ट हुन्न। यो कुरो पनि एकदम प्रष्ट छ। यहाँ वास्तवमा त्यो के अरे छिमेकी पट्ठोसँग सुतेको मात्रै कथा होइन यो, त्यस्ता कति पट्ठासँग ऊ सुतेकी हुनुपर्छ, किनभने कथाले त्यसो भन्छ, कथाकारले त्यो सङ्केत गर्छन्, उसलाई नयाँ नयाँ ओछ्यान फेरि फेरि सुत्नुपर्छ, त्यसै भनेको हो त्यो होइन। जब यौनको कुरा आइरहेको छ, यौनको परिवेश सृजना गरिएको छ, यौनको बारेमा वर्णन गर्न खोजिएको छ भने यसले पनि एउटा महत्त्वपूर्ण सङ्केत गरिराखेको छ। दुईटा कुरा भए यी। तेस्रो, उसले आफ्नी श्रीमती छिमेकी पट्ठोसँग पुरा अँगालो मारेर यौन समागमका रूपमा प्रत्यक्ष देखिसकेपछि उसको मनलाई, उसको मनभित्र दुईटा कुरा आए, म नैतिक बन्ने कि नैतिकतालाई आँखा चिम्लेर सहिदिने। उसभित्र दुईटा कुरा आए र उसले त्यो कथा त्यसै सम्झेको होइन नि, कथाकारले त्यो कथा त्यत्तिकै ल्याइदिएको हो, त्यो कैदीको कथा। त्यो कैदीको कथाबाट के बुझिन्छ भने ऊ सचेत छ त्यसमा। उसले आफ्नी स्वास्नी र अर्को उसँग सम्बन्ध राख्न आउनेलाई काट्ने, अनि त्यो कुकुर नभुक्ने कुकुरलाई पनि काट्ने, अनि त्यहाँबाट चाहिँ अर्को के अरे त्यो घोडा पनि त, घोडाले पनि त बदमासी गर्यो नि, यो मलाई पनि काम लाग्दैन भनेर त्यसलाई पनि काट्ने गरिसकेपछि उसको बास चाहिँ कहाँ भयो? जेलखानाभित्र भयो। उसले आफूलाई मूल्याङ्कन गर्यो, ए यसमा म के गरौँ? अनि उसले आफूलाई के ठेगानमा ल्यायो भने, हे त्यो कैदी हुनु त छैन, मैले बरु छोडिदिन्छु, आखिर समाज यस्तै त छ नि। किनभने कुनै यौन समागममा भनौँ न आनन्दित भइराखेका आफ्नी श्रीमती र छिमेकी पट्ठुलाई दण्डित गर्नु, उनीहरूलाई दुःख दिनु, उनीहरूको त्यो आनन्दलाई भत्काइदिनु कुनै पनि अर्थमा उचित होइन भन्ने ऊ आफूलाई सम्हाल्ने अवस्थामा जान्छ र उसले त्यो मानसिकता लिएको हुन्छ। त्यसैले उसको मनोविज्ञानको चित्रण यहाँ कथाकारले बडो होस पुर्याउँदै त्यो भनौँ न जेलमा जेल जीवन बिताउने स्थितिबाट चाहिँ म अलग हुन्छु, त्यस्तो हुनु हुँदैन भन्ने ऊ चाहना राख्छ, मनभित्र उसले त्यो गुन्छ। ऊ त्यतिकै असचेत मान्छे पनि होइन, बेकारको मान्छे पनि होइन। अब अर्को पनि एउटा बडो मिठो कुरा छ यहाँ। त्यो कुरा के हो भने त्यो धेरैले भनेका छैनन्, त्यो दुइटै समीक्षकले त्यतातिर ध्यान दिएका छैनन्। अर्को कुरो के हो भने उनीहरूलाई त्यसरी आनन्दित छोडिदिने त्यो पुरुष, के त्यो पुरुष चाहिँ एकदम सच्चा होला त, आदर्शवादी होला त? म त विश्वास गर्दिनँ। ऊ राति राति काम गर्न जान्छ, उसकी बुढी उसलाई पछ्याउँदै जान्छ र जान्न नि। ऊ पनि कुनै कतै गएर चाहिँ राति काहीँ सन्तुष्ट भएर आएको पनि त हुनसक्छ नि, कसका बाबु के लाग्छ? यो पक्ष खोइ त सोचेको, यो पक्ष पनि हुनसक्छ नि। यो पक्षले पनि यो पक्षबाट पनि त्यो पुरुषको हामी के अरे विश्लेषण गर्न सक्छौँ।
पहिचान ऊ पनि त कसैलाई त्यसरी नै चाहिँ आनन्दमग्न स्थितिमा प्राप्त गरेर फेरि फर्केर आएको पनि त हुनसक्छ नि। त्यसैले त्यो पुरुष एकदमै दोषी हो, फटा हो, काम नलाग्ने हो, नपुंसक हो भन्नु पनि उचित जस्तो मलाई लागेन। त्यो पुंसक नै हो र त्यति विचार गर्न सक्छ। नपुंसकले यस्तो विचार गर्दैन। ऊ त बरु ऊ के हुन्छ, ऊ त बरु चाहिँ थुक्क बेकारै भयो मेरो जिन्दगी त भनेर बरु ऊ त डिप्रेसनतिर जान्छ र हत्या के अरे आत्महत्याको बाटो अँगाल्नतिर पो लाग्छ, यदि नपुंसक हो भने, साँच्चैको नपुंसक हो भने। तर मलाई लाग्छ ऊ त्यस्तो नपुंसक होइन, धेरै सोच्ने, विचार गर्ने, त्यस्तो अगाडिको कथाको, जेल गएको व्यक्तिको त्यो सबै सन्दर्भलाई उसले मनन गरिराखेको छ, त्यति चिन्तन गरिराखेको छ, त्यो चिन्तनशील पात्रको रूपमा यो पुरुष आएको छ। त्यसैले मलाई चाहिँ लाग्छ मैले भनेको दोस्रो तहको यो पुरुष हुनुपर्छ। ऊ पनि त्यसरी नै कतै गएर आनन्दमग्न भएर आउँछ र ऊ पनि अरूबाट त्यस्तै छुटको आशा गर्छ र घरकी आफ्नो श्रीमतीलाई पनि है म पनि त त्यस्तै हो नि, यसलाई चाहिँ किन दुःख दिने भनेर उसले छोडिदिएको पनि हुनसक्छ। मेरो चाहिँ दृष्टिकोण है, मेरो खुराफाती दिमाग फेरि यस्तै यस्तै हुन्छ।